हेलो हाई सेवा सेमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। 2024 सिद्धिन लगत्तै 2025 लाग्न लाग्यो। एकदमै ताजा खबर आएको छ, हामी आप्रवासीहरूको लागि नयाँ नियम लागू गरेको छ। त्यो के हो त भन्दाखेरि स्पेसल्ली नयाँ साथीहरूको लागि चाहिँ नयाँ वर्षमा नयाँ अफर आए जस्तै नै भयो। तपाईँहरू एकदम ह्याप्पी साथ बस्नुहोस्। नयाँ नियम लागू भएको छ। तपाईँसँग सोसल सेक्युरिटी नम्बर छैन भने पनि कामको कन्ट्र्याक्ट बन्छ, तपाईँ यहीँ बस्न सक्नुहुन्छ। ढुक्क साथले तपाईँको टिआरसी यहीँ बन्ने भयो है। र फेरि अलिकति कन्फ्युज होला, हामी नयाँ आउनेको लागि पनि हो कि त्यहाँ भइसकेकोहरूलाई मात्रै भनेर कन्फ्युज होला। त्यसको लागि चाहिँ तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरी नछुटाइकन हेर्नुहोला। अनि त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि ट्याक्क दबाइदिनु होला र लाइक पनि गरिदिनु होला। लाइकको अपेक्षा गर्दछु, जति लाइक गर्यो त्यति मसँग भिडियो बनाउने क्षमता वृद्धि हुँदै जान्छ र सबैसम्म पुग्दै पनि जानेछ। सेयर पनि गरिदिनु होला। अब तपाईँलाई म 5-6वटा बुँदागत भनिदिन्छु। मेरो भिडियो बनाउने स्टाइल फरक छ, अरूको फरक होला, तर म चाहिँ तपाईँलाई सकेसम्म खुलस्त, कन्फ्युजन नहोस्, सबैले बुझोस्, ए टु जेड बुझोस् भनेर मैले चाहिँ भिडियो यसरी बुँदागत ल्याउने गरेको छु। हेर्नु होला नछुटाइकन। अब भिडियोतिर जाउँ। हिजो मात्रै प्रकाशित भएको छ आप्रवासीहरूको लागि, वर्करको लागि नयाँ नियम भनेर पब्लिस गरेको छ। सबैभन्दा पहिले पोर्चुगलमा आउने बित्तिकै हामीले सोसल नम्बर र फिनान्स नम्बर हामीले अनिवार्य बनाउनै पर्थ्यो। त्यो बेगर हाम्रो कन्ट्र्याक्ट पेपरै नबन्ने र यहाँ सरकारलाई ट्याक्स तिर्नुको लागि बाटै नहुने त्यो कन्डिसन थियो। अबको कन्डिसनमा यहाँको सरकारले के नीति लियो भने हिजो मात्रै बसेको मिटिङमा चाहिँ सोसल सेक्युरिटी नम्बर नभए तापनि तपाईँले काम गर्नु सक्नुहुन्छ, काम गरे बापत तपाईँलाई कन्ट्र्याक्ट साइन पनि गराउँछ है। पहिला चाहिँ हाम्रो सोसल सेक्युरिटी नम्बर अनिवार्य हुनुपर्थ्यो। त्यो सोसल सेक्युरिटी नम्बर भइसकेपछि चाहिँ हामीले काम गरेको ट्याक्स चाहिँ हामीले हालिन्थ्यो त्यो नम्बरबाट, र कुन नम्बरबाट ट्याक्स गएको छ त्यो नम्बर देखिन्थ्यो, त्यो नम्बर हामीलाई अनिवार्य चाहिन्थ्यो। तर त्यो अहिले नभए तापनि तपाईँको कन्ट्र्याक्ट पेपर बन्छ है, नम्बर 1मा। नम्बर 2मा छ हाम्रो कन्ट्र्याक्ट पेपरमा साइन गर्नुको लागि फिनान्स नम्बर, सोसल नम्बर अनिवार्य चाहिन्थ्यो। त्यो बेगर पनि अहिले हाम्रो सिग्नेचर हुन्छ। तर सिग्नेचर भए तापनि जब तपाईँले कन्ट्र्याक्ट पेपर बनिसक्यो र बनिसकेपछि तपाईँले काम गरिरहनु भएको छ, कन्टिन्यू गरिरहनु भएको छ, तर तपाईँको सोसल जब बन्छ, बनिसकेपछि चाहिँ तपाईँले काम गरेको कम्पनी या रेस्टुरेन्ट या कुनै विधातिर छ, तपाईँको कन्ट्र्याक्ट जहाँ बनेको छ त्यो सोसल निस नम्बर भन्छ त्यसलाई है, सोसल सेक्युरिटी नम्बर भन्छ। त्यो नम्बर तपाईँले बोकेर जहाँ काम गर्नुभएको छ, जो साहु छ उसलाई चाहिँ बुझाउनु पर्नेछ, अनि तपाईँको त्यहाँ एड गरिदिने भएको छ। अनि अर्को आयो, तपाईँलाई कन्फ्युज लागेको होला, सोसल सेक्युरिटीको मात्रै कुरा गर्यो भनेर भन्नुहुन्छ होला। जति पनि तपाईँहरू कार्ड बिन हुनुहुन्छ, निप नम्बर बिना हुनुहुन्छ, या निप नम्बर भनेको सोसल नम्बर बिना हुनुहुन्छ, तपाईँहरूको लागि सरकारले के भनेको छ भने सुरक्षा प्रदान गर्ने, श्रमिकको संरक्षण गर्ने र सुविधाहरू प्रदान गर्ने र जति पनि यहाँको हाम्रो यहाँ पोर्चुगलमा काम लगाइदिने जति पनि सङ्घ संस्थाहरू छ उनीहरूसँग समन्वय गरेर जति पनि सक्नुहुन्छ सहयोग गर्नुहोला भनेर यहाँ भनिएको छ हिजोको मिटिङमा चाहिँ है। जो जो तपाईँहरू काम बिन हुनुहुन्छ कामहरू खोज्नुहोला। तपाईँलाई सोसल छैन भने पनि, फिनान्स छैन भने पनि ढुक्क गएर तपाईँले काम पाउनुभयो भने कन्ट्र्याक्ट तपाईँको बन्छ। कन्ट्र्याक्ट बनिसकेपछि तपाईँको काउन्टाउन हुन्छ कि ट्याक्स हाल्नुको लागि। जब तपाईँले सोसल बनाउनुहुन्छ अनि तपाईँको ट्याक्सी साहुले ड्याङ्गै पे गरिदिन्छ, 2-3 महिनापछि बन्छ या 4-5 महिनापछि बन्छ, तपाईँको ट्याक्सी अनिवार्य हाल्नै पर्छ। जब कन्ट्र्याक्ट साइन गरेको छ त्यो डेटदेखिको तपाईँले ट्याक्सी पाउनुहुनेछ है त। स्पेसल्ली हिजो बसेको मिटिङमा रोजगारदाताहरूसँग अझै पनि कसरी चाहिँ फाल्टो इमिग्रान्टहरू छ उनीहरूको लागि काम बिन बसेको छ, पेपर बिन बसेको छ, कसरी के गर्ने, कुन बाटोमा लाने भनेर जति पनि यहाँ हामीलाई रोजगार दिएको छ रोजगारदाताहरूसँग चाहिँ भलाकुसारी भएको छ, एउटा मिटिङ भएको छ। अनि अर्को बुँदामा छ जति पनि यहाँ सरकारले भनेको छ कि यहाँ बस्नको लागि, कामको लागि या तालिमको लागि यहाँ सरकारले कुनै पनि कम्पनीलाई या कुनै पनि रोजगारदातालाई तालिम योग्य बनाउने र कामहरू दिलाउने र कसैलाई पनि काम बिन नराख्ने भनेर यहाँको नीति नियमहरू बन्दैछ र चाँडै पनि आउँदैछ है त। अब फाइनल चाहिँ कहिले हुन्छ भने यो जनवरी 2025 को जनवरीमा उनीहरूले पूर्ण पङ्क्तिबद्ध हिसाबले यहाँ जति पनि इमिग्रान्टहरू छ, नयाँ छ, कार्ड बिन छ, सोसल बिन छ, लिगल इन्ट्री बिना छ, फाइल गर्नु पाएको छैन, आएर बसेको छ, ट्याक्स हालिरहेको छ, कसैले सेप इन्ट्री गर्नु पाएको छैन या फाइल गर्नु पाएको छैन, उनीहरूलाई के गर्ने त भनेर पूर्ण रूपमा चाहिँ जनवरीको पहिलो हप्ता या दोस्रो हप्तामा यहाँको सरकारले पब्लिस गर्नेछ। त्यसपछि बाँकी भिडियो ल्याउँला है। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो? यो त हाम्रो लागि एकदमै खुसी, धेरै पीडित हुनुहुन्थ्यो, धेरैले मलाई क्वेसन गर्नुहुन्थ्यो हामी के गर्ने, हामी ट्याक्स पनि हाल्न पाएको छैन, कन्ट्र्याक्ट पनि छैन, काम पनि छैन, सोसल पनि छैन, फिनान्स पनि छैन, या फाइल लक पनि गर्नु पाएको छैन, हामीलाई काममा जाँदाखेरि सोसल सेक्युरिटी नम्बर खोज्छ, के गर्ने त भनेर एकदमै दोधारमा थियौँ हामी सबैजना, म लगायत हामी जति पनि हामी नेपाली छौँ या एसियन मुलुकका छौँ, माया लाग्छ, ममता लाग्छ है, सोसल छैन, फिनान्स छैन भन्दाखेरि एउटा भित्री हामीलाई पनि दुख्थ्यो कि, मलाई पनि दुख्थ्यो। अब यो एकदमै सजिलो बनाइदियो, तपाईँहरूले इजिली काम गर्न सक्नुहुन्छ, तपाईँको कन्ट्र्याक्ट बन्ने भयो, सोसल बिस्तारो बन्ला, यहाँको सोसलको बाटो पनि बिस्तारो सहज बनाउला है, अबको बाटोहरू राम्रोसँग हुँदै जानेछ। बाँकी कन्फ्युज होला तपाईँहरूलाई, हामी नयाँ आउनु पाउँछ कि पाउँदैन पोर्चुगल, र हामी नयाँ आइसकेपछि हाम्रो पनि त्यही हालत हुन्छ कि के हुन्छ भनेर कन्फ्युजन हुनुहुन्छ होला। तर यो चाहिँ खुलाएको छैन। जति पनि यहाँ आएर मलाई जहाँसम्म लाग्छ 75% चाहिँ पोर्चुगलमा आएर बसेका र जति पनि आएर यो नियमहरू आउनुभन्दा अगाडि आएर बस्नु भएको छ, तपाईँहरूको पेपर नबन्नेको लागि जहाँसम्म लाग्छ तपाईँहरूको लागि हुनसक्छ, तर नयाँ आउनु पाउँछ भनेर भनेको छैन है। नयाँ आउनु पाउँछ, नयाँ आएर पनि यही तरिकाले बनाउनु पर्छ भनेर चाहिँ खुलाएको छैन। त्यो बाँकी 2-4 दिन 2 हप्तापछि भन्ला, त्यसपछि तपाईँलाई म सकेसम्म भिडियो ल्याउने कोसिस गर्छु। र यो भिडियो चाहिँ तपाईँको आफन्तहरू कोही छ भने सेयर गरिदिनु होला। यहाँ कति स्पेन पनि गएको छ, कति अर्को देश पनि गयो, कति नेपालै फर्क्यो, कति यहीँ दोधारमा हुनुहुन्थ्यो। सकेसम्म तपाईँहरू फर्केर आए बेस्ट हुन्छ है। स्पेनमा एकदमै टाइट हुन्छ, स्पेनमा हुने साथीहरू पनि यहाँ सोसल बिना पनि काम गर्नु पाइसकेपछि यो यहाँ काम गर्दै रहेछ है भनेर एउटा प्रुफ हुन्छ। प्रुफ भइसकेपछि सोसल नम्बर बनाउने, तपाईँले यहाँ आएर जति पनि केही केही डकुमेन्टहरू त बनाउनु भएको छ, त्यो बनाएको आधारमा तपाईँलाई यहाँ सरकारले या यहाँ कुनै कम्पनीले तपाईँलाई ट्याक्स हालिदिन्छ। ट्याक्स हाले बापत अब बिस्तारै नयाँ रुल्सहरू आउँदै जाला, त्यही पनि तपाईँको कार्ड चाहिँ अवश्य बन्नेछ है त। Thank you so much, happy new year. आउँदै गरेको 2025लाई स्वागत गरौँ। 2024 यस्तै भयो, 2024लाई दुःख सुख, कसैलाई दुःख भयो होला, कसैलाई सुख भयो होला, अहिले बाई बाई गरौँ। अब हामी एकैचोटि भेट्नेछौँ जनवरी 1 तारिक। Happy new year all of my friend, all of my Portuguese friend है। Thank you so much, bye bye, see you January 2025।